नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयमा छलफल गर्ने, कुराकानी गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आसन्न नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा छलफल गर्छौँ, कुराकानी गर्छौँ र नेपाली कङ्ग्रेसको आगामी नीति, नेतृत्व र नेताका विषयमा हामी छलफल गर्छौँ। मैले यी र यस्तै विषयमा छलफलका निम्ति नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडालाई आज स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुन्छ?
म ठिकै छु त।
हजुर, अब नेपाली कङ्ग्रेसको महाधिवेशनको चहलपहल व्यापक देशव्यापी रूपमा भइरहेछ, तपाईँ पनि लागिरहनु भएको छ। कस्तो छ अब हामीले देख्ने र तपाईँले भन्नेमा फरक होला है फेरि?
त्यति फरक छैन। हाम्रो 5 वर्षमा एकचोटि महाधिवेशन हुन्छ। हामीले संविधानतया 5 वर्षमा एकचोटि प्रत्येक पार्टीको केन्द्रीय महाधिवेशन गर्नुपर्ने व्यवस्था संविधानमै उल्लेख गरेका छौँ। हामीले 5 वर्षमा सक्यौँ र यसलाई अस्ति संविधानमा एउटा बाधा अड्काउ गरेर 5.5 वर्षको अवधि गरेर हामीले यही चैत 5 गतेसम्म हामीले अधिवेशन गर्न सक्यौँ भने हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीगत रूपमा रहँदैन र हाम्रो रुख चिन्हदेखि सबै पार्टी नेपाली अर्कै नाउँ लिनुपर्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसैले हामी अहिले महाधिवेशनको तयारीमा लागेका छौँ। देशव्यापी रूपमा हाम्रो एउटा बडा राम्रो चलन चाहिँ के छ भन्नुहुन्छ भने 75 जिल्लाका सबै गाविसमा एकै दिन चुनाव हुन्छ, एकै दिन देशव्यापी। त्यहाँ एउटा गाउँकोले अर्को गाउँमा इन्टरफेयर नगरोस्। देशव्यापी रूपमा प्रतिनिधि चुनिने चलन हुन्छ। क्षेत्रको एकैचोटि हुन्छ, 240वटै निर्वाचन क्षेत्रमा। विशेष काहीँ कारणवश त्यस्तै अब्स्टाकल आयो भने अहिले पनि केही बाँकी छन्, तर यसचोटि धेरै कारण भयो।
यसपालो चाहिँ हुन सकेन होइन?
काहीँ चाहिँ तपाईँको आदरणीय सुशील कोइरालाको देहावसानपछि हामीले कतिपय ठाउँमा स्थगित गर्नु पर्यो, काहीँ यो तराईको नाकाबन्दीका कारणले चाहिँ समस्या भयो। नभएदेखि लगभग 90% हामीले सकिसकेका छौँ। त्यसै गरी जिल्ला अधिवेशन एकैचोटि हुन्छ। र एउटा अझ राम्रो विशेषता नेपाली काङ्ग्रेसको के छ भन्नुहुन्छ भने हामी गाउँबाट नै सबै जातका, सबै वर्गका, सबै सम्प्रदायका, सबै लिङ्गका मान्छेलाई पार्टीमा प्रतिनिधित्व गराउँछौँ। गाउँबाटै जनजातिको विशेष कोटा हुन्छ, खुलामा पनि त्यो आउन सक्छ, विशेष कोटामा पनि आउन सक्छ। जनजाति फाल्टै हुन्छ, महिला खुलामा पनि आउन सक्छ, दुईटा महिला हामीले फाल्टै राखेका छौँ। पिछडिएको वर्ग भन्ने हुन्छ, मुस्लिम भन्ने हुन्छ, मधेसमा मधेस हुन्छ, त्यसपछिबाट आएर अपाङ्गहरू पनि हुन्छ। समग्रतामा सबै जात, दलितको फाल्टै कोटा हुन्छ, त्यो दलित खुलामा पनि आउन सक्छ। यस्तो एउटा समावेशी पार्टीको रूपमा हामीले निर्माण गरेका छौँ। यो पार्टी अहिले जनताको पहिलो र प्रिय पार्टी छ। अहिलेको अवस्थामा पहिलो र प्रिय पार्टीलाई फेरि आगामी दिनमा पहिलो र प्रिय पार्टी गराउनका लागि हामीले चाल्नुपर्ने कदमहरू के के हुन् अबको महाधिवेशनमा, यो पनि छलफल हुन्छ।
भनेपछि त्यो एउटा नीतिको रूपमा आउने भयो होइन?
हो, तर
अब तपाईँहरूको नीति बनाउने कुरा होला। यो महाधिवेशन साँच्चै भन्यो भने एउटा तपाईँहरूको सबभन्दा ठुलो चाड हो होइन, एउटा महोत्सव हो, उत्सव हो र यसलाई साँच्चै नै तपाईँहरूले भनेको जस्तो होइन, तपाईँले अझै पार्टीलाई प्रिय, जनप्रिय होइन, सर्वप्रिय बनाउनका निम्ति त तपाईँहरूको नीति अहिलेसम्म जुन लिइरहनु भएको छ नि त्यसमा फेरबदल गर्नुहुन्छ या तपाईँहरू यही यथास्थितिमा नै अगाडि बढ्नुहुन्छ?
डेफिनेटली तपाईँले भनेको कुरा ठिक हो। यसलाई अलिकति परिवर्तन गर्नु पर्यो जरुरी देखेको छु मैले अहिले। हामीले यो महाधिवेशनको बेला अहिले चाहिँ हामी केमा मात्र केन्द्रित हुन थाल्यौँ भने महाधिवेशनमा को नेतृत्वमा जाने, मलाई केन्द्रीय सदस्य कसरी हुन्छु भन्ने मात्रै चिन्ता छ। म नीतिको बारेमा अहिले छलफलमा गइरहेको छुइनँ। केन्द्रीय नेताहरूलाई कसैलाई महामन्त्री कसरी मैले हुने भन्ने चिन्ता छ, कसैले पार्टी सभापति कसैलाई हुनेछ, कसैलाई कोषाध्यक्ष हुनेछ। तर हामीले गर्नुपर्ने अहिले यो निर्वाचन र महाधिवेशन फरक समयमा फरक तरिकाले गर्नुपर्ने हो। विगतमा हाम्रा के के कमजोरी भए 4 वर्षको बिचमा, हामीले पहिलो महाधिवेशनदेखि यो महाधिवेशनको बिचमा भातृ सङ्गठनलाई हामीले समन्वय गर्न सक्यौँ कि, पार्टीको नीतिको बारेमा छलफल गर्न सक्यौँ कि, गाउँ गाउँमा जनताका आवाजहरू लिएर पुग्न सक्यौँ कि, अरू राम्रा कामहरू के गर्यौँ के गर्यौँ न, विगतको छलफल यही महाधिवेशनमा हुनुपर्छ। त्यो सँगसँगै काङ्ग्रेसलाई फेरि पहिलो र प्रिय बनाउनु अहिले हामी सङ्घीयतामा पनि गयौँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो पार्टी हिजोसम्म राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, संवैधानिक राजतन्त्र मानेको पार्टी थियो 2064 पूर्व। तपाईँलाई ननाटी भन्दा जुन दिन हामीले विधानमा संशोधन गऱ्यौँ, अब निरङ्कुश राजतन्त्रले नेपालमा शासन गरेर नेपाली जनताका अधिकारहरू स्थापित हुन सक्दैन भनेर हामीले निर्णय गरिसकेपछि मात्र 12 वर्ष द्वन्द्वमा गएको माओवादी आएपछि नेपालबाट राजतन्त्र समाप्त भएको। राजतन्त्र हामीले फाल्यौँ, राणा हामीले फाल्यौँ, पञ्चायत हामीले फाल्यौँ। 12 वर्ष द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा हामीले ल्यायौँ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ 57 दिनसम्म संसद घेरेर गिर्जाबाबुले छोको पानी खान्न भन्ने एमालेलाई एउटा प्रजातान्त्रिक पार्टी बनायौँ, लोकतन्त्रको विश्वासिलो पार्टी बनाउन सक्षम भयौँ। हामीले लिएका सिद्धान्तहरू विजित भइरहेका छन्, तर हामी कमजोर भयौँ कि त्यो के कारण हो त भन्ने छलफल गर्ने तपाईँले भने जस्तै एउटा चाड पनि हो। तर हामी केवल चुनावमा मात्र केन्द्रित भएका छौँ अहिले, कसले जित्ने कसले हार्ने, त्यसले एउटा चुनाव 5 वर्षमा काङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित नेतृत्वका लागि मात्र हामी लागेका हौँ भन्नु पर्यो। एउटा नीति तथा कार्यक्रमहरू आउनु पर्यो।
त्यही त मैले अघि तपाईँलाई जोड्न खोजेको नि त्यही हो।
भर्खर नीति तथा कार्यक्रम
तपाईँहरूको अहिले दौड चाहिँ के छ भन्दा नेता छान्ने उसमा दौडमा हुनुहुन्छ है, नेतृत्व छान्ने दौडमा हुनुहुन्छ, तर नीतिको विषयमा तपाईँहरू छलफल गरिरहेको पाउँदैनौँ है।
गुड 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 हो, यो कमजोर भयो।
तर पार्टीको एउटा अगाडि बढाउनलाई, नेतालाई अगाडि बढाउनको लागि सबभन्दा मेजर कुरा भनेको नीति होला होइन?
यो मेरुदण्ड तपाईँ अहिले तपाईँले भनेकै कुरा हामी जान चाहँदैछु।
तर तपाईँहरू नीतिमा खोइ त छलफल गर्नुभयो भने क्या?
हाम्रो पार्टीमा नीतिभन्दा नेता हाबी भए, नेताभन्दा नेताका नाता हाबी भए, नाताभन्दा दाताहरू हाबी भए, जुनसुकै पार्टीमा पनि यसलाई परिवर्तन गर्नुपर्छ। नीतिले चलाउने हो पार्टी भनेको, हामीले लिएको विचार र सिद्धान्त आदर्शले चलाउने हो पार्टी भनेको। बीपीले जुन प्रजातान्त्रिक समाजवादको कल्पना गर्नुभयो बा त्यसलाई केही हामीले परिवर्तन गर्नुपर्छ कि भन्ने कुराहरू पनि आएका छन्। केही कुराहरू अरू समयअनुकूल चेन्ज गर्नुपर्छ भन्ने पनि कुरा आएका छन्। विधान संशोधनका कुराहरू पनि आएका छन्। यावत विषयमा हामीले 6 महिना अगाडिदेखि बहस जनताका बिचमा लानुपर्छ र कार्यकर्ताका बिचमा लानुपर्छ। हामी बाँचेका भनेको कार्यकर्ताका भरमा हो। बेला बेला नेताले त हामीलाई धोका
भनेपछि तपाईँहरू नीतिमा खास गरेर एकदमै ढुलमुलै हुनुहुन्छ है अहिले पनि।
अहिले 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 ढुलमुल त छैन। हामीले लिएको नीति, मैले भने हामीले लिएको विचारै अहिले नेपालको विचार भएको छ। हामीले लिएको सिद्धान्त नै नेपालको सिद्धान्त भएको छ। हामीले लिएको मार्ग नै आज सारा नेपाली र अरू पार्टीहरूले त्यो बाटोमा हिँड्ने एउटा मार्ग बनेको छ। तर पनि अझ यसलाई फराकिलो बनाउनु पर्यो, अझ बृहत बनाउनु पर्यो। समय परिवर्तन भयो। हामी हिजो 18औं शताब्दीमा हामीले लिएका नीति 21औं शताब्दीमा परिवर्तन गर्नुपर्ने छन् भने पनि त्यो विषयमा हामीले छलफल गर्नु पर्यो। 6 महिना अगाडिदेखि छलफल गर्नु पर्यो। म तपाईँलाई
खोइ त गर्नुभयो, गर्नु पर्यो भन्दै हुनुहुन्छ। तपाईँ पनि त्यो पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ होइन?
त्यही विषयमा त्यही विषयमा जाँदैछु।
तपाईँ गरिरहनु भएको छैन फेरि।
त्यसैले हामी अब बिचमा के भयो भन्नुहुन्छ भने कमी कमजोरी भयो। अब 13औं महाधिवेशनपछि काङ्ग्रेसलाई फेरि यो गुटगतको राजनीतिभन्दा टाढा राख्ने, 60 र 40 को भागभन्डा अन्त्य गर्ने, भातृ सङ्गठनहरूलाई समयअनुसार चञ्चलयमान भएर अगाडि बढाउने। आज हाम्रो हेर्नुहोस् त भातृ सङ्गठन
तपाईँ भन्दै हुनुहुन्छ यो महाधिवेशनपछि गुटगतको व्यवस्था अन्त्य गरौँ भन्दै हुनुहुन्छ, तर अहिले तपाईँहरू गुटगुटको रूपमा लागिरहनु भएको छ भने तपाईँ भोलि महाधिवेशन सकेपछि फेरि गुटको अन्त्य हुन्छ भने कसरी ग्यारेन्टी गर्नुहुन्छ?
हो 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 यही काङ्ग्रेस। तपाईँलाई भनौँ, काङ्ग्रेस कमजोर भएको नेपाली जनताले, अघि नै मैले भने नेपाली जनता र कार्यकर्ताले होइन। तपाईँले कहिलेकाहीँ के बुझ्नुपर्छ भने एउटा लाइनमा बसेर 80 वर्षको एउटा महिला, वृद्ध ज्येष्ठ नागरिक आमा भोट हाल्न जानुहुन्छ। उहाँले शेरबहादुर देउवा चिन्नुहुन्न, रामचन्द्र पौडेल चिन्नुहुन्न, म कहीँबाट उम्मेदवार भएको रामहरि खतिवडा पनि चिन्नुहुन्न। 3 घन्टा उकालो चढेर लाइनमा बस्नुहुन्छ टन्टलापुर घाममा। भित्र भोट हाल्ने बेलामा भन्नुहुन्छ, बाबु म त आँखा देख्दिनँ, आइदिनुहोस् न, मलाई एउटा भोट हाल्नु छ भन्नुहुन्छ। मतदान अधिकृत जान्छ, कहाँ हाल्ने आमा भोट? रुख चिन्हमा, रुख चिन्हमा भोट हाल्नुहुन्छ। ल हालिदियो उसले, अनि बाहिर आएर ढोग्नुहुन्छ, परमेश्वर मैले दिएको उम्मेदवारले जितोस् है भनेर ढोङमा भोट हाल्नुहुन्छ। त्यो भोटले मैले जितेको हुँ, ती कार्यकर्ताको संरक्षण गर्नुपर्छ, ती चाहिँ रियल काङ्ग्रेस हुन् भनेर चुनाव जितेका दिनदेखि हामी बिर्सिन्छौँ। यो पद्धति अब परिवर्तित पद्धतिमा हामी जानुपर्छ। 21औं शताब्दी भनेको सबैको हो, युवाको हो, ज्येष्ठ नागरिकको, दलितको हो, जनजातिको हो, पिछडिएको वर्गको, मधेसको हो, समग्रताभन्दा सबैको। अब सबैको पार्टी, काहीँ कसैको म पो यहाँ अपहेलित भएँ कि यहाँ मेरो ठाउँ पो कमजोरी भयो कि भन्ने वातावरण काङ्ग्रेसले दिनु हुँदैन। किनभने तपाईँले देख्नुभयो देशका सबै मुभमेन्टहरूमा, चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 31 सालको मुभमेन्ट भन्नुहोस्, चाहे 15 सालको भन्नुहोस्, यो देशमा काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुँदो रहेछ, काङ्ग्रेस कमजोर भयो भने राष्ट्रियता कमजोर हुँदो रहेछ, काङ्ग्रेस कमजोर भयो भने पोलिटिकल पार्टीहरू कमजोर हुँदा रहेछन्, अरूले खेल्ने मौका पाउँदा रहेछन्। हामी कमजोर हुँदा कोही जङ्गलतिरबाट बन्दुकको चेपमा हामी पऱ्यौँ, कोही दरबारतिरको बन्दुकको चेपमा हामी पऱ्यौँ र सबै पोलिटिकल पार्टीहरूको अवस्था राजाले शासन पद्धति लिने समस्या सिर्जना भयो। जब हामी बलियो भयौँ, सारा पद्धतिहरूको विकास भयो। एउटा यसलाई कन्टिन्युटी गर्नका लागि पनि यो महाधिवेशन हामीले गुटगत 60 र 40 को भागभन्डा अन्त्य गर्नुपर्छ। यो सबैको पार्टी हो। अझ म भनौँ राम्रा र हाम्रा मान्छेको पार्टी हो। मेरोको भन्दा पनि राम्रा र हाम्रा यहाँ चाहिँ कुमार प्रवृत्ति र गणेश प्रवृत्ति भन्ने तपाईँलाई थाहा छ, यो सबै पार्टीमा चलेको छ। एउटा परिश्रम गर्ने, एउटा परिक्रम गर्ने, घुम्ने मात्रै, नेताका अगाडि पछाडि घुम्ने। कहिलेकाहीँ के
तपाईँलाई व्यक्तिगत कुरा गरौँ है, तपाईँ भन्दै हुनुहुन्छ कि यहाँ कुमार र गणेशको कुरा गर्दै हुनुहुन्छ, साँच्चै भन्नुहुन्छ भने तपाईँ चाहिँ कुन र्याङ्कको नेता हो? तपाईँलाई एकदम अनेस्टली भनेको।
म काङ्ग्रेसको एउटा सिपाही हुँ, कार्यकर्ता हुँ। म त अहिले केन्द्रीय समिति पनि छुइनँ आजसम्म। म लास्ट केन्द्रीय महाधिवेशनमा म चाहिँ पराजित हुँ, म थोरै भोटले हारेँ सगरमाथा अञ्चलबाट।
अबको दाबी चाहिँ छ फेरि तपाईँको।
अबको दाबी त सारा साथीहरूको भावना बुझ्दाखेरि मलाई चाहिँ मेरो इच्छा नहुँदा भएन भने पनि साथीहरूले उठ भन्ने वातावरण सिर्जना भएको छ। तर म
तपाईँलाई व्यक्तिगत सोधेँ मैले फेरि एकदमै यो हुन त अब यो तपाईँलाई सोध्न मिल्ने कि नमिल्ने थाहा छैन है।
डेफिनेटली भन्नुहोस्, म हिचकिचाहट बिना सबै कुरा भन्छु।
मैले जान्न चाहेको चाहिँ तपाईँ अहिले गणेश भएर परिक्रमा गरिराख्नु भएको छ एउटा नेताको, या कुमार भएर तपाईँ परिश्रम गरिराख्नु भएको
छैन छैन, म तपाईँलाई अनुरोध गर्छु, मेरो बुवा गाउँमा हुनुहुन्छ अहिले ओखलढुङ्गा, आमा पनि ओखलढुङ्गामा हुनुहुन्छ। म घाँस काट्न मेरो आमा नल काट्न जाँदा दिउँसो 12 बजे बारीमा जन्मेको मान्छे हुँ। म एउटा सामान्य परिवारको मान्छे हुँ। मेरो बुवाले चन्दा दिएर म राजनीतिमा आएको पनि होइन, मेरा बाउ अरू दाजुभाइ शहीद भएर पनि आएको होइन। म आफ्नै परिश्रमले आएको हुँ। म कसैसँग परिक्रमा गर्न गइनँ, नेताहरूको वरिपरि घुम्न पनि गइनँ। म तपाईँलाई थाहा छ, हिजो अस्तिको दिन ओखलढुङ्गाबाट म आएँ। म 27 गते 6 गतेको दिन ओखलढुङ्गाबाट यहाँ आएँ। चुनाव पछाडि म ओखलढुङ्गा गएको त्यो 61औं पटक हो, 61औं पटक हो।
छ जनताको बिचमा?
म प्रत्येक गाउँमा चुनाव पछाडि पुगेको छु। भूकम्प जाँदा घर घरमा कुनै पनि गाउँ र ठाउँ नछोडिकन म पुगेको छु। ओखलढुङ्गा जिल्लालाई भूकम्पग्रस्त क्षेत्र घोषणा गर्न म लागेको छु। ओखलढुङ्गामा तपाईँको 12-13 वर्षदेखि नबनेको पुल मैले एक वर्षभित्र हावाले उडाएको पुल पनि निर्माण गर्न सफल भएको छु। समग्रता भन्नुहुन्छ भने त्यहाँका जनताका बीचमा मात्रै म गएको छु, नेताको घरमा म अहिले पनि अरू साथीहरू कहाँ कहाँ पुग्नु भएको छ, कक्करलाई भेट्न जानुभयो होला। म महाधिवेशन पछाडि एकचोटि मैले रामचन्द्र दाईलाई भेटेँ, त्यो पनि संसदमै भेटेँ, कुरा सामान्य भयो। शेरबहादुर दाईसँग एकचोटि भेट्न गएँ। त्यसपछि म कुनै नेताको घरमा अहिलेसम्म गएको छुइनँ।
तर तपाईँलाई भन्छन् कि तपाईँ शेरबहादुर देउवा गुटको हो भन्छन् होइन?
मेरो होइन, गुट एउटा कुरा हुन्छ, गुट उपगुटको राजनीति होला, पार्टीभित्र एउटा कुरा हुँदो रहेछ। तपाईँलाई मैले अलिकता बढी माया गरेँ, मेरो कुरा तपाईँले बढी सुनिदिनु भयो, कहीँ जाँदा मैले गरेका कामप्रति thanks चाहिँ तैँले राम्रो गरेछ भन्नुभयो भने त्यो मान्छेप्रति मेरो भावना अलिकता बढ्छ, अलिकता उसको माया भयो भने डेफिनेटली
भनेपछि तपाईँलाई अलिकता बढी माया चाहिँ शेरबहादुर देउवाले गर्नुहुन्छ होइन?
दुईटा नेताहरू भए। अब यो म तर एउटा म खुङ्खार विरोधी के कहूँ भने अहिले मिडियामा आएको छ नि, यो संस्थापन पक्ष, यो देउवा पक्ष, संस्थापन पनि पक्ष होइन, देउवा पनि पक्ष होइन। हामी अलिकता बढी म देउवालाई बढी मन पराउँछु, त्यो विवादै छैन। मेरो काम गराएको शैली उहाँसँग मिल्न सक्छ, काम गर्ने तौर तरिका मिल्न सक्ला, तर त्यो भन्दैमा म संस्थापन पक्ष भनेर बाहिर प्रचार त गर्नु भएन नि, त्यो गलत पनि हुन सक्छ। तर मेरो कुरालाई बढी रेस्पोन्स गरेपछि त्यो नेतासँग नजिक हुने यो संसारकै चलन हो। काहीँ पनि के हुन्छ भन्नुहुन्छ भने काहीँ जहाँसुकै पनि पार्टीभित्र एउटा सफ्ट लाइनर, एउटा हार्ड लाइनर, यो काम यसरी गरौँ, यो काम यसरी गरौँ भनेको दुईटाको सल्लाहबाट हुनसक्छ। तर तरिका यो चाहिँ मलाई भित्री मनले यसले गरेको कुरा चाहिँ मन पर्यो भनेपछि त्योसँग नजिक हुने पद्धति हो, यसलाई गुट उपगुटको रूपमा व्याख्या गर्नु हुँदैन।
तपाईँ नजिक चाहिँ देउवासँग हुनुहुन्छ
देउवाको अहिलेको धारणासँग म नजिक छु।
भनेपछि पार्टीको धारणा हुन्छ कि व्यक्तिको धारणा हुन्छ यहाँ भन्नु?
होइन, पार्टीभित्र पनि धारणा त प्रस्तुत हुनुपर्दछ। भोलि यो पार्टीलाई कसरी लिएर जाने भन्ने बोल्नमा रामचन्द्र दाई असाध्यै राम्रो बोल्नुहुन्छ, कार्यान्वयन गर्ने क्षमता छ कि छैन क्वेसन उठ्न सक्छ। शेरबहादुर देउवा बोलाइको अलि नबुझिएला कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति छ कि, त्यो पनि हुन सक्छ। यी सबै कुराको मूल्याङ्कन मेरो नजरमा मैले देख्दाखेरि मैले कसैलाई नजिक कसैलाई टाढा राखेको होइन, तर दुईटा मध्ये मैले गर्दाखेरि मेरो नजरमा भने त मैले सबै फेरि देशभरिका कार्यकर्ता त्यो भन्दैमा यो गुटका एउटा गुटलाई पुरै सखाबै पार्ने अर्को गुट मात्रै आउने पनि होइन। म शेखर कोइरालालाई मन पराउँला, म चाहिँ बालकृष्ण खाँडलाई मन पराउँला, म प्रकाश शरणलाई मन पराउँला, म त्यसपछिबाट आएर कर्मा छिरिङलाई मन, कोही साथीहरू हुन सक्छन् नि, यस्ता साथीहरू पनि हुन सक्छन् नि। त्यसैले यो गुट र ऊ गुटको भनेर त्यसै राजनीति गर्नु हुँदैन। काङ्ग्रेस बचाउने गुट भनेको सारा काङ्ग्रेसका कार्यकर्ता हुन्। हामी काङ्ग्रेसलाई यो चाहिँ बार लाए जस्तो एमालेको अधिवेशन
तर अहिले त हेर्दाखेरि त के देखिन्छ भन्दाखेरि काङ्ग्रेसलाई बचाउने भन्दा पनि तपाईँहरू देउवालाई बचाउने, रामचन्द्र पौडेललाई बचाउनेतिर देखिन्छ क्या।
त्यो होइन। म त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु, भोलि यही पार्टीभित्र बस्नुपर्छ। एउटाले अर्कोलाई हिलो नछ्यापौँ, एउटाले अर्कोलाई त्यो असान्दर्भिक र असंस्कृतिका भाषाहरू प्रयोग नगरौँ, एउटाले अर्कोलाई सम्मान गरौँ। लोकतन्त्र भनेको के हो भनेर हामीले गरेका कामबाट अरूले पाठ सिकुन्। हामी आफूलाई लोकतान्त्रिक पार्टी भन्ने, हामी अलोकतान्त्रिक काम गऱ्यौँ भने जनताले अहिले त हेर्नुहोस्, मिनेट मिनेटका समाचारहरू, मिनेट मिनेटका सन्दर्भहरू, मिनेट मिनेटका कामहरू देशव्यापी होइन अन्तर्राष्ट्रिय रूपमा संसारले हेरिरहेको हुन्छ, हाम्रा प्रत्येक काम हेरिरहेको छ। त्यसैले हामी आफूलाई यो देशको सबभन्दा पुरानो, जनताको प्रिय र लोकतान्त्रिक पार्टी भन्ने काम चाहिँ तपाईँको छताछुल्ल अलोकतान्त्रिक, असंस्कारिक, असन्दर्भका कुराहरू उठाउने, एउटाले अर्कोलाई हिला छेप्ने, गाली गर्ने प्रवृत्ति गऱ्यौँ भने त्यो भोलि पनि यही ठाउँमा रहँदाखेरि हामीलाई अरूले क्वेसन्स उठाउँदैन। त्यसैले यो काम हामीले गर्नु हुँदैन। चुनावका दिन एक दिन आफूलाई मनपर्ने मान्छेलाई भोट हाल्ने हो, भोलिपल्टदेखि सबैसँग अगालो मारेर पार्टीलाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने, जनताका कामहरू गर्नेतिर हामी जानुपर्छ।
तर यही तरिकाले त कसरी होला भन्नुहोस् न नेताजी।
होइन, सबै त होइन, यो तरिका पनि परिवर्तन गर्नुपर्छ।
तपाईँहरू आज पुरै सतहमा उत्रेर अलोकतान्त्रिक विधिमा होइन, तपाईँहरू हुन त तपाईँहरूले भन्नुभएको लोकतान्त्रिक विधि नै हो, प्रजातान्त्रिक विधि नै हो होइन, भोट माग्ने भोट लिने। तर आज तपाईँहरू यति तल्लो स्तरमा गिरेर चाहिँ एउटा गुटगत प्रविधिमा लाग्नु भएको छ नि। गाउँ गाउँ तपाईँको गाउँ कमिटीदेखि गाउँ समितिदेखि गएर तपाईँहरूको गुटमा आएको छ क्या भोट पनि र जित्ने सन्दर्भ पनि।
तपाईँलाई एउटा कुरा भन्छु,
त्यसो हुँदाखेरि तपाईँले भन्नुभएको जस्तो चुनाव सकेको भोलिपल्ट अँगालो मारेर हिँड्ने दिन देखिन्न होला जस्तो देख्छु क्या मैले।
चुनावकै दिन पनि अगालो मारेर भोट माग्न जानुपर्छ। म पनि चुनाव लड्छु, साथीहरूसँग अगालो मारेर हिँड्छु। तर तपाईँलाई भनौँ, तपाईँले भन्नुभयो हाम्रै पार्टी हो, कुन पार्टी छ तपाईँले देख्नुभयो? सहमतिमा जिल्ला सभापतिहरू निर्वाचित भएको छ, झापामा सहमतिमा भयो, त्यसपछि अर्घाखाँचीमा सहमतिमा भयो।
होइन, एकाध ठाउँमा भयो भने होइन, त्यहाँ त विवादले गर्दाखेरि गोली नै चलेको नि त्यो कतिपय ठाउँमा त होइन, त्यो पनि छ नि।
होइन, ए बाबा त्यो पनि होइन होइन होइन, ए एउटा सुन्नु न, एउटा के हुन्छ भने पोजिटिभ कुरा काहीँ भन्दै नभन्ने, नेगेटिभ कुरा मात्रै गर्ने पनि त गर्नु भएन नि। हामीले भएका कुरा त तथ्य कुरा त ल्याउनु पर्यो नि त, त्यो पनि त एउटा संस्कार हो नि। हामीले यही पार्टीभित्र बस्ने हो। हामीले हेरेका छौँ नि, अमेरिकामा हेर्नुहोस्, ओबामा र क्लिन्टन हिलारीको बिचमा प्रतिस्पर्धा भयो राष्ट्रपतिका लागि। हिलारी सेकेन्ड हुनुभयो, ओबामा फर्स्ट हुनुभयो। उहाँ राष्ट्रपति हुनुभयो, ओबामाजीले तुरन्त के गर्नुभयो, हिलारीलाई फरेन मिनिस्टरमा नियुक्ति गर्नु, उहाँलाई सहयोग गरेर उनी पनि गइन्, सहयोग गरिन्। हामी पनि चुनावको दिन आफूलाई मनपर्ने नेतालाई भोट हालौँ, भोलिपल्टदेखि भोटको दिन पनि म त अनुरोध गर्छु, आदरणीय शेरबहादुर दाई र रामचन्द्र दाई, अरू कोही उठ्नुहुन्छ भने तपाईँहरू एक ठाउँमा सँगै बस्नुहोस्, सबै सँगै नमस्ते मात्रै गर्नुहोस्। तपाईँहरूलाई नचिने हो कसैले छैन, भोट तपाईँहरूले मागिरहनु पनि पर्दैन। मान्छेहरूले एउटा मनस्थिति बनाएका छन्। यो पार्टीलाई अब हाम्रो काम भनेको पार्टीलाई एकताबद्ध बनाउने हो, गुटबन्दीबाट मुक्त गराउने हो, 60-40 को भागभन्डा अन्त्य गर्ने हो, पार्टीलाई एकताबद्ध बनाएर लाने हो, सुदृढ सङ्गठन बनाउने हो र सक्षम नेतृत्व दिने हो। त्यो बाटोमा हामी अगाडि जाउँ। यी सबै कुराहरू ती बिर्स्यौँ, जहाँ हामी चाहे त्यो टुँडीखेलमा गरौँ, चाहे प्रज्ञा प्रतिष्ठानमा गरौँ, चाहे हामी भृकुटी मण्डपमा गरौँ, ती बिर्सिएर जानुपर्छ। हामीले देख्यौँ एमालेमा पनि चुनाव भयो, होइन, हुन्छ हुन्छ,
तर खै तपाईँले भने जस्तो म त देख्दिनँ कि तपाईँ भन्दै हुनुहुन्छ कति राम्रो कुरा गर्दै हुनुहुन्छ है, तर होइन राम्रो काम त गर्नु होला, तर तपाईँको शैली, तपाईँहरूको नेताहरूको बिचमा देखिएको शैलीले त म देख्दिनँ कि त्यो तपाईँले जुन कल्पना गर्दै हुनुहुन्छ नि होइन, सँगै बस्ने, सँगै एकताबद्ध हुने र एकताबद्ध ढङ्गले नेतृत्व गर्ने कुरा गर्दै हुनुहुन्छ नि, त्यो त म देख्दिनँ कि।
होइन, राम्रो कुरा काम पनि राम्रै गर्ने हो हामी। अब तपाईँलाई अनुरोध गर्छु, यो 13औं महाधिवेशनपछि एकल नेतृत्व सबै कुरा नेताले भनेका मात्रै पनि लागु हुँदैन। तपाईँलाई अनुरोध गर्नु, हामी जस्ता साथीहरू पनि छौँ, हाम्रो पनि पार्टीभित्र योगदान छ, हामी पनि 30औं वर्षदेखि, म हेर्नुहोस् तपाईँलाई अनुरोध गर्न चाहन्छु, म 2026 सालमा जन्मिएको मान्छे हुँ। म 45 सालमा 19 वर्षको उमेरमा प्रतिबन्धित नेपाली काङ्ग्रेसको ओखलढुङ्गा जिल्ला कार्य समितिको सदस्य हुँ। म 48 सालदेखि कहिल्यै पनि ओखलढुङ्गामा जाँदा म सेकेन्ड भइनँ। मतदानमा जाँदाखेरि म बलबहादुर राईको पिए थिएँ, मलाई ढाँट्नु छैन, तर मन्त्रीज्यू र म बिच चुनावमा जाँदा म पहिलो भोट, मन्त्रीज्यूको दोस्रो तेस्रो पनि भयो। म आजसम्म हाम्रो चाहना के हो भने, तर म पिएले पहिलो भोट ल्यायो, मन्त्रीले ल्याएन भने हाम्रो झगडा भएन। मैले भन्न खोजेको हामी के चाहन्छौँ भन्नुहुन्छ भने यो पार्टीलाई मभन्दा पार्टीका कार्यकर्ता प्यारा हुन्, यिनीहरूका कारणले म यो ठाउँमा पुगेँ भन्ने नेताहरूले सम्झिदिनुपर्छ। र 13औं महाधिवेशनमा हामी नेताहरूलाई खबरदारी पनि गर्न चाहन्छौँ, यो तपाईँको प्यार मात्र होइन, तपाईँले आर्जेको सम्पत्ति मात्र होइन, सारा कार्यकर्ता नहुन् भने तपाईँ एक्लैले नेपाली काङ्ग्रेस पहिलो र प्रिय पार्टी बन्दैन थियो। तपाईँले आफ्ना नाता र दातालाई मात्रै राख्नुभयो भने पार्टी यसरी चल्दैन भनेर खबरदारी गर्न पनि हामी केन्द्रीय समितिमा दावेदार हौँ र हामीलाई साथीहरूले यही कारणले पनि माथि प्रस्तुत गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले हामी चाहन्छौँ अब पार्टीमा हैकमवादी शक्ति र डिक्टेटरसिप, मैले जे भन्यो त्यही लागू हुने, पार्टीको भन्दा आफ्नो स्वार्थ लागू हुने पद्धति 13औं महाधिवेशन पछाडि अन्त्य हुन्छ।
हो र भने म त पत्यार लाग्दैन।
होइन, तपाईँ र म केन्द्रीय समितिमा आएँ, तपाईँ पनि यहीँ रहनुभयो र पार्टी होइन, म आउँछु त तपाईँसँग त म फेरि पनि आउँछु।
तपाईँलाई फेरि पनि बोलाउँला इन्टरभ्यूको लागि त होइन, फेरि छलफल गरौँला। तर मैले भन्नु खोजेको नि, जस्तो नेपाली कङ्ग्रेसमा रहेको जुन खालको पार्टी चलाउने जुन खालको पद्धति देखिँदै आयो नि, त्यो प्रवृत्ति देखिँदाखेरि चाहिँ मलाई विश्वास गर्न अब गाह्रो भयो क्या।
हो, अब हामीले होइन, अब हामीले धेरै कुरा गरेका छौँ। टिकट बाँड्ने सन्दर्भमा पनि हामीले कार्य सम्पादन समिति गठन अहिलेसम्म योभन्दा अगाडि भएन। संसदीय समिति गठन हुन्छ, नेताले आफूलाई मन परेका मान्छे पदाधिकारी भन्ने, अरू मन परेका 4-5 जना राख्ने। त्यसपछिबाट यो आर्थिकका कुराहरू पनि आएका होलान्, यी पनि कहाँ कसरी पारदर्शी गर्नुपर्ने कुराहरू हुन्छन्। यो पनि महाधिवेशनबाटै प्रतिनिधिहरूले छानुन्, अनुशासन समिति समेत यो संसदीय समिति त्यहीँबाट चुनियोस्। त्यो भयो भने भोलि मलाई महाधिवेशनमा साथीहरूले यो समितिमा राख्न मत दिँदैनन्, मैले सही न्याय गर्नुपर्छ। मैले अघि भने पार्टीमा कुमार प्रवृत्ति साथीहरू अथवा परिश्रम गर्ने साथीहरू ब्याक भएर परिक्रम गर्ने साथीहरू अगाडि आउने दिनसम्म यो पार्टी यसै गरी चल्छ। त्यसैले हाम्रो अहिले 13औं महाधिवेशनको एजेन्डा परिश्रमीलाई प्राथमिकता दिउँ, परिकर्मीलाई अलिक कम प्राथमिकता दिउँ भन्ने पनि हो।
भनेपछि तपाईँ चाहिँ आफूलाई कुमारको ठाउँमा राख्नुहुन्छ जो परिश्रम गर्छन् भन्नेमा होइन, आफ्नो त्यो किताबमा भनौँ न।
म दुईटाको अहिलेसम्म अविवाहित भएकाले पनि कुमार हुँ, जनताका बिचमा जाँदा पनि म घुमेरै आउँछु, त्यसैले पनि म कुमार हुँ।
भनेपछि अब तपाईँ आफ्नो एउटा दाबी प्रस्तुत गरिरहनु भएको छ, म चाहिँ केन्द्रीय समितिमा पुग्नुपर्छ भनेर आफूलाई दाबी गरिरहनु भएको छ नि, त्यो तपाईँलाई तपाईँको महाधिवेशन प्रतिनिधि जुन महासमिति प्रतिनिधिहरू हुन्छन् उनीहरूले तपाईँलाई किन भोट दिने क्या, तपाईँलाई किन नेता बनाउने क्या?
म जस्ता धेरै साथीहरू यो अहिले 2880 जना त महाधिवेशन प्रतिनिधिहरू 240वटा निर्वाचन क्षेत्रबाट चुनिएर आउनु भएको छ, 119 जना प्रवासबाट आउनु भएको छ, भातृ सङ्गठनबाट झन्डै 100 जना हुनुहुन्छ, 84 जना केन्द्रीय पदाधिकारी साथीहरू हुनुहुन्छ, समग्रमा 3181 जनाको हाम्रो टोटल प्रतिनिधि साथी हुनुहुन्छ। तीमध्ये मलाई किन भोट दिने भनेर तपाईँले क्वेसन्स गर्नुभयो। म पनि सर्वप्रिय सबै कुरा जान्ने देवत्व ग्रहण गरेको मान्छे होइन, तर देशभरि नेपाली काङ्ग्रेसका सांसदहरूको भूमिका हेर्नुहोस्, मैले गरेको काम हेर्नुहोस्। अहिलेसम्म 4 वर्ष अगाडि संविधान सभामा गएका, संविधान सभामा गिरिजाप्रसाद कोइरालादेखि प्रचण्डसम्म नेतृत्वमा गएका नेताहरूले एउटा कार्ड बोक्नु भएको थियो। म तपाईँलाई अहिले पनि देखाउन चाहन्छु, यहीँ बोकेर म तपाईँलाई देखाउँछु। यो मैले बोकेको पनि छु, कहिलेकाहीँ तपाईँलाई एउटा उदाहरण पनि हुन्छ भनेर। यो कार्ड हेर्नुहोस्, यो संविधान सभा सदस्य मात्रै उल्लेख छ यसमा, तर कुन देशको संविधान सभाको सदस्य हो भन्ने यो कार्ड 4 वर्ष अगाडि पनि कसैले हेरेन र यो कार्ड नेपालको हो कि विदेश जानु पर्यो भने कहाँको हो त भन्दा छुट्याउन नसक्नु। मैले हो संविधान सभामा आएँ, मैले पहिलोचोटि क्वेसन्स उठाएँ, म कुन देशको संविधान सभाको सदस्य हुँ भनेर क्वेसन्स उठाएपछि तुरन्त कार्ड परिवर्तन भयो, यहाँ लेजिस्लेटर पार्लियामेन्ट अफ नेपाल भनेर, अनि त्यसपछि लेख्यो नेपाल भन्ने शब्द।
नेपाल
कुन देशको संसद हुँ, कुन देशको सभासद हुँ भन्ने शुद्ध ध्यान दिएको थिएन। त्यो एउटा राष्ट्रियताको मामिला मैले लिएको इस्यु भन्नुहोस्। चाहे एन्फामा 20 वर्षदेखि एउटा अध्यक्ष हुँदाखेरि एन्फामा गरेका भ्रष्टाचारले नेपालको फुटबलमा लिएको जुन निराशापन थियो, त्यसमा हाम्रो कर्मा छिरिङ शेर्पाजीको पनि ठुलो योगदान छ। मेरो साथी पनि हुनुहुन्छ उहाँ व्यक्तिगत रूपमा। र हामीले एन्फाको अध्यक्षलाई सार्वजनिक लेखा समितिबाट जब कारवाही गऱ्यौँ, निलम्बन गऱ्यौँ, त्यसपछि यो विषय अन्तर्राष्ट्रिय विषय बन्न पुग्यो। अन्तर्राष्ट्रिय रूपमा नेपालमा त यस्तो हेर्नुहोस्, ड्राफ्ट गरेर दुबईबाट $1 लाख ड्राफ्ट अहिले पनि हामीसँग छ, गणेश थापाजीले लिएको। त्यसपछिबाट तपाईँको छोराका नाममा मलेसियामा लिएको पैसाको डकुमेन्ट छ। यसरी एउटा अध्यक्ष हुने, पैसा जति आफू लिने, देशलाई डुबाउने र संस्था डुबाउने आवाज उठायौँ र हामीले कारवाही गऱ्यौँ।
त्यसका विरुद्धमा तपाईँले आवाज उठाउनु भयो होइन,
त्यो आजसम्म इतिहासमा भएको होइन।
त्यो त तपाईँहरूको आफ्नो काम थियो नि, तपाईँले भोट माग्नेको लागि यति भनिराख्नु पर्छ र भने
अनि राम्रो कामप्रति मैले प्रशंसा नगर्ने त गरेको काम त यस्ता यस्ता काम गर्दा साथीहरूलाई पनि लाग्दो हो। र काम गर्ने, पार्टीलाई बचाउने, आफ्ना कुरा स्पष्ट भन्न सक्ने, अरूका कुरा सुन्न सक्ने, आफ्ना कुरा भन्न सक्ने नेतृत्वलाई पुर्याउँ भनेर त यति साथीहरूले निर्णय गर्न सक्नुहुन्छ नि। त्यसैले मलाई विश्वास छ,
तपाईँ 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 जतिका नेता त कङ्ग्रेसमा कति छन् कति नि, फेरि मैले भने तपाईँलाई नै रोज्नुपर्ने कारण चाहिँ के छ?
धेरै छन्।
1 2 3 मा भन्नुहोस् त ल, छोटो छ समय।
मैले भने त होइन, मैले भने पार्टीलाई परिवारवादबाट मुक्त गराउन, पार्टीलाई एकताबद्ध बनाउन, पार्टीलाई हाम्रा कतिपय नेताहरू के सम्झिन्छन् भने परिवारलाई पार्टी सम्झिन्छन्, पार्टीलाई परिवारका रूपमा विकसित गर्न, जनताको पहिलो र प्रिय पार्टी बनाउन, दलित, महिला, जनजाति र युवाको प्रतिनिधित्व काङ्ग्रेसका प्रत्येक ठाउँमा गर्न र समय अनुकूल काङ्ग्रेसलाई जनताको बिचमा लानका लागि मलाई नेतृत्वमा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यसै गरी बोल्ने धेरै साथीहरू आउनुहोला, तर बोलेर काम पनि गर्नुपर्छ भन्ने सिद्धान्त मेरो छ।
तपाईँ चाहिँ काम पनि गर्नुहुन्छ होइन?
मैले त गरेर देखाइ पनि सकेको छु। मैले अघि केही उदाहरण भने, मैले जिल्लादेखि यहाँसम्मका उदाहरण भने। अब यत्तिका साथीहरूले मर्म बुझ्न सक्ने साथीहरूलाई 3100 जो विवेकशील नेपाली काङ्ग्रेसका मतदाता हुनुहुन्छ तिनीहरूबाट मलाई चाहिँ विश्वास छ, छुटाए पनि। तर एउटा कुरा म भन्छु, म राजनीतिमा निरन्तर जहिले पनि रहिरहेको छु र भोलि पनि रहन्छु। काङ्ग्रेसको मेन स्ट्रिमभन्दा बाहिर अथवा मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गएर जान्न, पत्याए भने केन्द्रीय समितिमा ल्याउन उपयुक्त ठाने भने केन्द्रीय सदस्य बनौँला, नभए पनि एउटा सिपाहीका रूपमा निरन्तर काङ्ग्रेसमा रहिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो प्रष्ट धारणा राखिदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँले यो मौका दिनुभयो, तपाईँ र तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडासँग खास गरेर नेपाली कङ्ग्रेसको भावी नीति, नेतृत्व र नेताका विषयमा हामीले छलफल गऱ्यौँ। हामी भोलि अर्को विषयमा छलफल गर्नेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।